सोधिएको थियो हैन, gravitational force between two body कति हुन्छ यदि मासलाई डबल गरिदियो हैन, m1लाई डबल गरिदियो, 2 टाइम्स गरिदियो, अनि m2लाई पनि डबल गरिदियो हैन। सो m2लाई पनि डबल गरिदियो, 2 m1 m2 र m1। So यदि मासलाई डबल गरियो भने र डिस्टेन्सलाई हाफ गरिदियो भने, मैले सोधेको थिएँ क्वेसन कति कतिले कसले गर्यो, सो यसको एन्सर कति हुन्छ? सो यसको ग्राभिटेसनल फोर्स जुन हुन्छ 16 गुणाले बढ्छ हैन। सो 16 टाइम्स बढ्छ। सो यो क्वेसन मैले तपाईहरुलाई क्वेसन सोधेको थिएँ प्रिभियस लेक्चरमा। सो अब नेक्स्टतिर जाउँ, ग्राभिटीतिर जाउँ। सो ल सर यो वाइ किन तल झरेको? ग्राभिटीको इफेक्ट होला नि त, सब कुरा तल तान्छ त्यही भएर हैन। एप्पल माथि फाल्दाखेरि किन तल झर्छ? तपाईहरुको मनमा होला खाने मान्छे तल हुन्छ किन, के गर्न जान्छ माथि हैन, यस्तै क्वेसनहरू आउँछ। सो आज हामी एकदम पुरै कुरा राम्ररी बुझौँ हैन। सो यहाँ हेर्नुहोस् त, यो फिगर कतै कतै देखेको जस्तो लाग्छ। सो अर्थको ग्राभिटी भनेको के हो? सबै कुरालाई तल तान्नु, अर्थले सबै कुरालाई तल तान्छ। सो अब हामी ग्राभिटीलाई चाहिँ निकालौँ, ग्राभिटी कस्तो हुँदो रहेछ, कतिको हुँदो रहेछ, ग्राभिटीको भ्याल्यु निकालौँ। सो हामीलाई थाहा छ हाम्रो वेट भनेको फोर्स हो। हामीले यदि यो केटा अर्थमाथि उभिरहेछ भने अर्थमाथि फोर्स लगाइरहेछ, कति फोर्स लगाइरहेछ? एमजी। कति? एमजी हो कि नै? मास इन्टु ग्राभिटी हामीलाई थाहा छ कि छैन? वेट भनेको एमजी हुन्छ। यो मास भनेको केटाको मास भयो अथवा यो केटा केटीहरूको मास भयो, जी भनेको ग्राभिटी भयो। त्यसै गरी हामीलाई थाहा छ फोर्स भनेको के हो? यहाँ दुईटा अब्जेक्ट भएको भयो भने यो केटा भयो, एउटा अर्थ भयो, र डिस्टेन्स भनेको रेडियस भयो, डी भनेको आर भयो। यो केसमा डिस्टेन्स भनेको रेडियस भयो। सो हामीलाई थाहा छ हामीले के लेख्न सक्छौँ? जी क्यापिटल यम भन्ने, अर्थको मासलाई क्यापिटल यमले रिप्रेजेन्ट गरौँ। कुनै पनि हेभेनली बडीको मासलाई क्यापिटल यमले रिप्रेजेन्ट गरिन्छ। सो यम बाई अनि स्मल भनेको यम भनेको यो केटाको मास, सो are हैन, आर अथवा डी स्क्वायर हैन। सो हामीलाई थाहा छ यो कुरो। अब हामीले यसलाई यो फर्मुला र यो फर्मुला दुवैलाई इक्वेट गरिदियो भने हैन, यो इक्वेट गर्यो भने के पाउँछ हामीले? MG equals to G capital M small m by R square. यो स्मल यमले यो स्मल यमलाई काटिदियो तलवारले, के बाँकी हुन्छ? G equals to capital G capital M by R square. भनेको अर्थ के हो? यसको मिनिङ के हो कि हाम्रो वेटले ग्राभिटीलाई कुनै असर पार्दैन। हाम्रो वेटले, मान्छेको वेट छ यो फर्मुलामा छैन। सो के केले असर पार्छ? एउटा ग्राभिटेसनल कन्स्ट्यान्टले, कन्स्ट्यान्ट त जहिले चेन्ज हुँदै हुँदैन। अर्थको मासले, हेभेनली बडीको मासले र रेडियसले फरक पार्दो रहेछ ग्राभिटीलाई। ग्राभिटीमा के के यहाँ के छ? Gravity is directly proportional to earth mass, heavenly body's mass. जति धेरै मास त्यति धेरै ग्राभिटी, अनि रेडियस जति थोरै रेडियस त्यति धेरै ग्राभिटी भनेपछि इन्भर्सली प्रोपोर्सनल छ। सो यो दुईटा कुराले मात्र इफेक्ट गर्दो रहेछ, हाम्रो मासले इफेक्ट गर्दैन। सो त्यही गरी धेरै एक्सपेरिमेन्टहरू पनि कन्डक्ट गरिएको छ, जस्तै क्वाइन एक्सपेरिमेन्ट पछि पढाउँला, आउँदैछ त्यो टपिक पनि, क्वाइन एक्सपेरिमेन्टहरू। अब हामी नेक्स्टतिर जाउँ। Calculate force of gravity of the earth that acts on 1 kg. So 1 kg object the mass of and radius of the earth are this and this. के भन्दा चाहिँ 1 kg को वस्तु छ, ठिक छ, अर्थमाथि छ, यहाँ दिएको छ। यो क्यालकुलेट गर्नुहोस् ल, तपाईँहरू पनि क्यालकुलेट गर्नुहोस्, म छिटो छिटो गरिदिन्छु ल, छिटो फास्ट क्यालकुलेट गर्नुहोस् सबजना। सो हामीलाई थाहा छ F equals to GM capital M small m by small m by R square हुन्छ। रेडियस दिएको छ हैन, रेडियस यहाँ छ 63 समथिङ समथिङ दिएको छ। सो कति हुन्छ 1 kg माथि कति लाग्छ? सो भ्याल्यु पुट गरौँ। जी को भ्याल्यु कति हो? 6.67 into 10 to the power -11। छिटो क्यालकुलेटर उठाउन केटा हो, कति झ्याउ गरेको है। सो झ्याउ मानेको। सो अर्थको मास कति हो? कति हो मास? यहाँ दिएको छ 6 into 10 to the power 24 kg. So 6 into 10 to the power 24 kg दिएको छ। अनि हाम्रो मास कति हो? हाम्रो मास 1 kg हैन। अनि यो रेडियस कति दिएको छ? रेडियस हेरौँ त, रेडियस यसलाई कन्भर्ट गरौँ। सो रेडियस कति दिएको छ? सो यो क्वेसनलाई तपाईँ छिटो छिटो सल्भ गर्नुहोस्। 6380 किलोमिटर दिएको छ, यसलाई मिटरमा कन्भर्ट गर्ने। 6380 अनि तिनवटा जिरो होल स्क्वायर गर्ने, अनि यसलाई क्यालकुलेटरमा पुट गर्ने। ल सबजनाले मलाई एन्सर भनौँ त, कति आयो एन्सर? सबजनाले भनौँ छिटो, एफको भ्यालु कति आयो? सो यो कुरा तपाईँहरू कमेन्टमा लेखेर पठाउनुहोस् होला, यसको एन्सर कमेन्टमा पठाउनुहोस् होला छिटो। ल I expect answer from you all guys. So यसको एन्सर 9 पोइन्ट कति आउँछ? ल निकालौँ सबजनाले, 9.8 आउला हैन, 9.8 आउला हो कि नै?